आशा र विश्वासका साथमा वीरगञ्जवासीले मलाई चाहिँ नि यो ठाउँमा पुगाएको छ र त्यो मध्ये एउटा यो श्रीसिया नदीको समस्या, प्रदूषणको समस्या पनि एउटा पर्दछ। र श्रीसिया नदीको प्रदूषणको समस्या भनेको चाहिँ तपाईँको आजको भोलि नै समाधान हुँदैन। यसको लागि हामीले सम्बन्धित निकायहरूसँग पहल गर्न सुरु गरिसकेका छौँ, हैन। र आशा राख्नुहोस् चाँडै नै यो आउने छठदेखि हुनसक्छ कि श्रीसिया नदीको पानी एकदम निर्मल गरिकन बग्छ भनेर।
अब यो उद्योगहरूलाई कारवाही गर्ने भन्ने कुरा आइराखेको छ, महानगरले कारवाही गर्छ?
हैन, महानगरको ऐन अनुसार महानगरमा केही ऊ छ भने महानगरले पनि गर्छ, तर त्योभन्दा पहिले यो चाहिँ नि यसको सम्पूर्ण जिम्मेवारी उद्योग मन्त्रालयले लिनुपर्छ। किनभने उद्योग मन्त्रालयले उद्योग सञ्चालन गर्ने बेलामा स्पष्ट रूपमा निर्देशन दिएको रहन्छ कि तपाईँको उद्योग सञ्चालन गर्ने बेलामा चाहिँ उहाँहरूले ट्रिटमेन्ट प्लान्ट लगाइकन मात्रै उद्योगबाट निक्लिने फोहोरहरूलाई चाहिँ नि तपाईँको नदीमा खसाल्न पाउँछ पर्छ भनेर चाहिँ नि। तर त्यो चाहिँ नि उद्योग मन्त्रालयले अहिलेसम्म अनुगमन गरेको केही गरेको देखिएको छैन, हैन। त्यसर्थ उनीहरूले नगरे पनि हामीहरूले स्थानीय तहबाट जितपुर सिमरा उपमहानगरपालिकाको मेयर, हामीहरू जिल्ला बारा र पर्साका सिडिओ साहेबहरू, एसपी साहेबहरू, सम्पूर्ण उद्योग वाणिज्य सङ्घहरू हामीहरू बसेर चाहिँ यसमा चाहिँ ठोस कदम चालेर यसलाई चाहिँ निष्कर्षमा पुगाउँछ भन्ने हामीले विश्वास लिएका छौँ।
एउटा सानो अर्को प्रसङ्ग बदलिन्छु म। यो महानगरमा घण्टाघरदेखि माइस्थानसम्मको सडकमा केही विवाद देखियो, यहाँले आफ्नै प्रयासमा त्यो सडक निर्माण गराउँदै हुनुहुन्थ्यो, किन रोकियो त्यो?
हैन, विवाद केही पनि छैन, विवाद नभनौँ यसलाई। अब कोही कोही हुन्छन् त्यस्ता समाजमा त्यस्ता व्यक्ति जसले चाहिँ नि मतलब चाहिँ नि कसैको भलो चाहँदैनन्। अहिले काम चाहिँ नि अब चाहिँ नि सम्पूर्ण भइसकेको छ र चाँडै नै कालोपत्रको पनि काम सुरु हुन्छ, हैन। अब यो पानी परेकोले पनि कालोपत्रको काम अहिले रोकिएको छ एक दुई दिनदेखि, किनभने चाहिँ नि हामीले चाहिँ नि जनताले चाहिँ जुन समस्याबाट गुज्रिरहेका थिए त्यो समस्यालाई निदान गर्न हामीले तुरुन्त कदम चाल्यो। तर केही त्यस्ता व्यक्तिहरूले चाहिँ नि यसमा चाहिँ नि नीतिगत भ्रष्टाचारी भयो भनेर चाहिँ नि अख्तियारमा उजुरी दिए, हैन। र त्यही भएर चाहिँ नि नीतिगत विषयमा चाहिँ नि हामीले चाहिँ नि तपाईँको चाहिँ नि के कसो छ भने कमी कमजोरी के छ त्यसैलाई केलाएर चाहिँ नि हामीहरू अगाडि बढ्दैछौँ र चाँडै नै यसको प्रक्रिया अगाडि बढिसकेको छ र यो मानुसमा घाम लागेको एक दुई दिनमै कालोपत्रे हुन सुरु हुन्छ।
त्यो
यसमा अख्तियारले पत्र काट्यो, मेयर साहबले बोलायो भनेर यसरी सुनेको छ।
पत्र त पक्कै पनि काटिएको हो, गएर भेटेर पनि आइएको हो, तर चाहिँ नि कारवाही गर्ने अख्तियारले पनि सबै कुरा बुझेका छन्। यसमा चाहिँ नि जसले निवेदन दिए, हैन, उहाँले चाहिँ नि समाजको हितलाई हेरेर निवेदन दिएछैन, अख्तियारले पनि यो कुरो बुझेको छ। अख्तियारमा जुन निवेदन परेछ बेनामी नाममा परेको छ, हैन, बेनामी नाममा परेको छ। यो तपाईँले जुन चाहिँ सन्दर्भ गर्नुभयो, मैले चाहिँ घण्टाघरको विषयमा बोलेको हो, मितेरी पुलको विषयमा चाहिँ जुन कुरो तपाईँले बोल्नुभयो तथ्य कुरो त्यही हो, हैन। तथ्य कुरो यही हो कि मतलब चाहिँ नि जहुर आलमजीले ठेका पार्नुभयो र त्यसमा चाहिँ नि मुद्दा परेको छ र मुद्दा दिने व्यक्ति को हो तपाईँ हामी सबैले जान्दछौँ।
जस्तो अब श्रीसियाकै कुरा गर्दाखेरि त्यो चाहिँ अब वर्षौँदेखि सफा नगरेको, अब यो यति हामी दसैँ अगाडि नै छठ अगाडि नै सफा हुने आधार के छ त, कसरी गर्छौँ त्यो?
हैन, एउटा कुरो के छ भने तपाईँले देख्नुभयो होला विगतमा पनि जुन चाहिँ छठको बेलामा चाहिँ नि रक्सौलवासी आन्दोलित भएपछि कसरी दुई दिनमै श्रीसियाको नदी निर्मल भयो त, हैन।
उद्योगै बन्द गर्थ्यो नि त्यो त।
त्यो गर्नु पर्यो, उद्योग बन्द गर्नुहोस्, ट्रिटमेन्ट प्लान्ट लाउनुहोस्, गर्नु त पर्यो नि त। तपाईँले चाहिँ सम्झौता गर्ने अनि कार्यान्वयन नगर्ने,
यदि गरेन भने के गर्छ?
गरेन भने जनता मसँग छ, जनताले जे भन्छ निर्देशन दिन्छ त्यही अनुसार गर्छु।
महानगरकै ढल पनि जान्छ भनेर यो अभियान।
अब तपाईँले कहाँ जान्छ ट्रिटमेन्ट प्लान्ट त्यत्रो लगाइरहेको छौ, अब त्यो जुन ढल जान्छ भने त्यसको त अहिलेसम्म कनेक्सनै भएको छैन, हैन, कसरी जान्छ ढल त्यो कुरो मैले आफै बुझ्न सकेको छैन।